म लक्ष्मणझारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को कपिलवस्तुका शाक्य वंशको इतिहास शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ कपिलवस्तुका शाक्य वंशको इतिहास। कपिलवस्तु शाक्यहरूको राज्यको राजधानी थियो। राजकुमार सिद्धार्थ गौतम आफ्ना आमा बुबासँग यहाँ बसोबास गर्थे। उनले 29 वर्षको उमेरमा राज्य त्यागे। उनले राज्य नत्यागेसम्म यहाँ बसे। बुद्ध धर्म सम्बन्धी स्रोतका अनुसार कपिलवस्तु नाम कपिल ऋषिसँग सम्बन्धित छ। ईसापूर्व 563 मा जब मायादेवी सन्तान जन्माउनका लागि आफ्नो माइती देवदह जाँदै थिइन्, लुम्बिनीमा नै उनले सिद्धार्थलाई जन्म दिइन्। त्यसैले भगवान बुद्धको जन्म भएको हुनाले लुम्बिनी बुद्धको जन्मस्थानको रूपमा संसारमा प्रसिद्ध छ। अहिले नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लामा पर्छ। शाक्य वंशको उत्पत्ति। ईसापूर्व 8औं शताब्दीमा उत्तर भारतको साकेत भन्ने राज्यमा ओकाक नाम गरेका राजाले शासन गर्थे। शाक्यहरू यिनै ओकाकका सन्तान वा वंश हुन् भन्ने विश्वास गरिन्छ। राजा ओकाकका 5 रानी थिए। ती रानीमध्ये जेठी रानी भद्राबाट 4 राजकुमार र 5 राजकुमारीको जन्म भएको थियो। केही समयपछि राजा ओकाक एक महिलासँग प्रेममा परी उनीसँग छैटौं विवाह गरे। ती कान्छी रानीबाट जन्तु नाम गरेका राजकुमारको जन्म भयो। ती रानीको षड्यन्त्र र जालझेलमा परेर राजाले कान्छी रानीका छोरालाई राज्य दिन चाहे। राजाले अरू राजकुमार र राजकुमारीलाई देश निकाला गरे। निर्वासनमा परेका 9 जना उत्तरतिर हिँडे र हिँड्दै जाँदा पहाडको फेदमा सालको घना जङ्गलमा पुगे। त्यही कपिल मुनिसँग उनीहरूको भेट भयो। कपिल मुनिकै सल्लाह र सहयोगमा त्यस क्षेत्रमा उनीहरूले एउटा बस्ती बसाले। साग अथवा सालको जङ्गलमा बस्ती बसालेकाले उनीहरूलाई शाक्य भनियो। कपिल मुनिको सहयोग, सल्लाह र हेरचाहमा बसेको बस्ती हुनाले उक्त बस्तीलाई कपिलवस्तु भनियो। पछि उक्त बस्ती फैलिँदै गयो र एउटा शक्तिशाली गणराज्य बन्यो। केही समयपछि राजाले आफ्ना मन्त्रीलाई राजकुमार र राजकुमारीहरू कहाँ बस्छन् भनेर बुझ्न पठाए। उनीहरू कपिलवस्तुको सालको जङ्गलमा बस्छन् भनी राजालाई जवाफ पठाए। ती मन्त्रीहरू पनि उनीहरूसँगै कपिलवस्तुमा बसोबास गर्न थाले। त्यो बिरानो ठाउँमा राजपरिवारसँग वंश, गोत्र र जात नमिल्ने मानिसहरू हुनाले वंश र कुलको रक्षा गर्न जेठी राजकुमारी प्रियालाई राजमाता बनाए। अरू राजकुमारीहरूले पनि वंशवृद्धि गर्न उद्देश्यले राजकुमारहरूसँग बिहे गरेर बसे। जब ओकाकाले यो कुरा थाहा पाए, राजाले सके छौ भन्ने अभिव्यक्ति गरे। त्यसपछि सके सक्काबाट शाक्य वंशको उत्पत्ति भएको कथा त्रिपिटकमा पाइन्छ। यसरी राजा ओकाक शाक्य वंशका मूल पुर्खा थिए। यिनका जेठा पुत्र राजकुमार ओकामुख कपिलवस्तुको संस्थापक राजा भए। यसरी बुद्धको जन्म अगाडि र निर्वाण पछाडिसम्म शाक्य वंशको शासन कपिलवस्तु गणराज्यमा रहिरहेको देखिन्छ। त्यसपछि जयसेन कपिलवस्तुको राजा भए। यिनका उत्तराधिकारी सिंहनु थिए। यिनकी कञ्चना नाम गरेकी रानी थिइन्। यिनकै कोखबाट शुद्धोदन सहित 5 जना दाजुभाइ र एक बहिनीको जन्म भयो। करिब 2600 वर्ष अघि उनले त्यहाँ शासन गरे। उनी अत्यन्त लोकप्रिय शासक थिए। यिनै शुद्धोदनकी जेठी रानी मायादेवीको तर्फबाट गौतम बुद्धको जन्म भयो। कान्छी रानी गौतमका तर्फबाट नन्दकुमार र नन्दकुमारीको जन्म भयो।
उनीहरूमा रक्त शुद्धताको घमण्ड थियो। आफूहरू सूर्यवंशी गौतम गोत्र इक्ष्वाक कुलका वंश मान्थे। त्यसैले देवदहको क्षेत्रीयहरूसँग उनीहरूको वैवाहिक सम्बन्ध थियो। राजा सिंहहनुकी बहिनीको विवाह भने कोलिया राजा अन्जानसँग भएको थियो। यिनका दुवै छोरीहरूको शुद्धोदनसँग विवाह गरिदिए। कोलिया राजा अन्जानको छोरा सुप्रवृद्धकी छोरी यशोधराको विवाह भने शाक्य राजकुमार सिद्धार्थ गौतमसँग गरियो। सिद्धार्थ जन्मेको 7 दिनभित्रै मायादेवीको देहान्त भएकोले उनको रेखदेख तथा पालनपोषण प्रजापति गौतमीले गरेकी थिइन्। राजदरबारका विशिष्ट ज्योतिषहरूले राजकुमार सिद्धार्थ पछि बुद्धत्व प्राप्त गरी संसारलाई नै एक नवीन दर्शन प्रदान गर्नुहुनेछ भन्ने भविष्यवाणी गरेका थिए। अशोक स्तम्भ। ईसापूर्व 249 मा सम्राट अशोकले अशोक स्तम्भ निर्माण गर्न लगाए। यो स्तम्भमा गौतम बुद्धको जन्मस्थान लुम्बिनी भएको अङ्कित गरिएको छ। यो स्तम्भ बलौटे माटो र कडा ढुङ्गाबाट बनेको छ। यो स्तम्भको लिपि ब्राह्मी र पाली भाषामा रहेको छ। अशोक स्तम्भबारे चिनिया यात्री हुयानसाङले पनि वर्णन गरेका छन्। सन् 1996 मा पाल्पाका बडा हाकिम खदक शमशेरले डाक्टर ए.ए. फोरहरको सहयोगमा पूर्ण खोजी गरे। उक्त उत्खननको कार्य भारतीय पुरातत्त्वविदको सहयोगमा पत्ता लगाए। यो स्तम्भको टुप्पोमा घोडा थियो। स्तम्भ टुक्रिएकाले अहिले घोडा छैन। यो स्तम्भ 30 फिट अग्लो र 10.5 फिट चौडा छ। यो स्तम्भको हिटबुधे जाते शाक्य मुनति अर्थात् यो शाक्यमुनि बुद्ध जन्मनु भएको ठाउँ हो भनी लेखिएको छ। यस पाठका केही प्रश्न। पहिलो प्रश्न, अशोक स्तम्भमा के कुरा उल्लेख छ? अर्को प्रश्न, शाक्य वंशको उत्पत्ति कसरी भयो? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।